रवि लामिछानेलाई संविधान दिवसको उपलक्ष्यमा बाँकी सजाय माफ बिना हुने गरी रवि लामिछानेलाई रिहा गरिएको छ। सिधै कुरा। संविधान दिवस छ, त्यसलाई नै पारेर उहाँलाई रिहाई गर्दै भइगयो नि त। यदि प्रधानमन्त्रीको त्यो राय हो भने किन लडिरहने? एउटा छोरालाई जेलमा थुनेर के जित हुन्छ र हाम्रो भन्ने भन्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, रेशम चौधरी जिन्दाबाद के गर्छ हौ? बालेन शाह म प्रधानमन्त्री हुन्न भन्ने, हर्क साम्बाङ म नभई छोड्दिनँ भन्ने, अनि हुने बित्तिकै एउटा कुरा गर्ने, नहुने बित्तिकै अर्को कुरा भन्ने, त्यस्तो हावादारी कुरा गर्दै हिँड्नुहुन्छ। बालेनले म नै आन्दोलनमा सरिक हुनु, जो आन्दोलनमा सरिक भएको छैन त्यो कसरी यसको नेतृत्वमा आउने हो त भने नि मैले। अब यहाँ त जम्मैले कोही हुन चाहने कोही नहुन चाहने। सिंहदरबार ढलेको छ, सर्वोच्च अदालत ढलेको छ, कुनै पनि जिल्ला अदालतहरू सग्ला छैनन्, सबै मिसिलहरू समाप्त भए। त्यही अदालतमा प्रधान न्यायाधीश भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि त्यही अदालतलाई माटोमा मिलाउनु पर्ने, यही हो कुरो। जनयुद्ध लड्यो हुँदैन, संविधान सभा गर्यो हुँदैन, राजतन्त्र हटायो हुँदैन, के गर्दा चाहिँ हुन्छ त? मलाई त्यो चाहियो। जसले रगत बगायो त्यसको चाहिँ अन्तरिम सरकार हुनु पर्यो। हामी त यो भन्दैछौँ। कुलमानले त्यो अनुसारको देलान्, रामेश्वरले त्यो अनुसारको देलान्, प्रधानमन्त्रीले त्यो अनुसारको देलिन्, तर जेनजीको कुरा आयो नि त यहाँ। अफगानिस्तान जस्तो, नेपालको सर्वोच्च अदालत जस्तो पाल टाँगेर जीवन बिताउन सक्यो, यही हो त युवाको चाहना। अब गृहमन्त्री नै यो विध्वंसको चाहिँ यो स्वीकार्य छैन, यसको चाहिँ जाँचबुझ हुन्छ भन्दैछन् गृहमन्त्री नै। अब प्रधानमन्त्रीले नै जुन विनाश सिंहदरबारमा भयो यो नेपालीले गर्नै सक्दैन भन्दैछन् प्रधानमन्त्री नै, फेरि कसले गर्दैछन् त्यो? त्यहाँ जम्मै त नेपाली जस्ता नै देखिन्थे, ती को थिए त? अनि यो के गौरवी कुरा हो त? यस्तै कुरालाई हामी ओहो भनिदिउँ? मैले देख्दा यो त एकदमै अप्रिय कुरा हो, यस्तो त मैले देख्दा स्वीकार्य हुन सक्दैन। क्लियर हुनु पऱ्यो कि परेन मार्गचित्र? त्यसकारण मैले डे वानमै भनेको थिएँ, जेनजी भन्दा अरूको यसमा कुरा हुँदैन है।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र के.सी हुनुहुन्छ। हामी उहाँसँग समसामयिक अहिलेको राजनीतिक एकाएक नेपालको राजनीतिक परिवर्तन जुन प्रकारले उलटफलट भएको छ, जेनजी पुस्ताको प्रदर्शन पछाडि जसरी नेपालमा अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको सरकारमा 3 मन्त्री नियुक्त भइसकेका छन् र 11 सदस्यीय मन्त्रीमण्डल बनाउने र धेरै मन्त्रालयको जिम्मेवारी एउटा मन्त्रीले पनि लिन सक्ने भनेर जसरी उहाँले उद्घोष गरेर अगाडि बढिरहनु भएको छ। अहिले उहाँहरू अनुगमनमा हुनुहुन्छ र उहाँहरूले विभिन्न खालका अब पुनर्निर्माणको कार्यलाई जोड दिने र निर्वाचन अनुसार अगाडि बढ्ने म्यान्डेटसहित अगाडि बढिरहनु भएको छ र त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ। अहिले संविधानकै विषय, भोलि संविधान दिवस मनाइँदैछ, अब संविधान नै रहने कि नरहने अथवा संविधानले भनेका कुराहरू पुनर्लेखन गरिनुपर्छ, पुनर्मार्जित गरिनुपर्छ लगायतका कुरा आइरहेका छन्। संविधान दिवसको अघिल्लो दिन संविधानमाथि जसरी प्रश्न उठिरहेका छन्, यसलाई कसरी अगाडि बढाउन सकिन्छ? प्रत्यक्ष निर्वाचित कार्यकारी भनिएको छ, यो कतिको सम्भव छ? के केपी शर्मा ओलीको ठाउँमा सुशीला कार्की ल्याउँदै गर्दा यो सम्पूर्ण अहिलेको निराशा, अहिलेका अवस्थाहरू टुट्छन् त भन्ने प्रश्न अहिले उठिरहेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा आइरहँदा बालेन शाह अब पार्टी खोलेर अगाडि बढ्ने उहाँले भन्नुभएको छ। यो जेनजीको आन्दोलन पछाडि, प्रदर्शन पछाडि विभिन्न व्यक्तिहरूका अहिले जुन प्रकारको अलग अलग बाटोहरू देखि परिरहेको छ, यसलाई कसरी हेर्न सकिन्छ? डाक्टर सुरेन्द्र के.सीले जसरी विश्लेषणात्मक रूपमा अगाडि बढाइरहनु भएको छ, कुलमान घिसिङले पनि पार्टीको चर्चा गरिरहँदा अहिले यो अन्तरिम सरकारको ऊर्जा, भौतिक पूर्वाधार दुईटा मन्त्रालय लिएर मन्त्री परिषदमा गइसक्नु भएको छ। अब के होला 6 महिना पछाडि? के यो 6 महिनाको अवधिले अबको ट्र्याक अगाडि बढाउला? हामी यसमा केन्द्रित रहेर र यो बिचमा कसका भूमिका के रहे? अहिले रवि लामिछाने कारागारमै हुनुहुन्छ, उहाँ आउँदै गर्दा विभिन्न खालको चर्चा भयो, विभिन्न आलोचना भयो, चर्चाभन्दा पनि बढी आलोचना भयो र सुशीला कार्की तिनै पूर्व प्रधान न्यायाधीश हुन् जसले रवि लामिछानेलाई राज्यले प्रतिशोध गर्यो भनेर वकालत यसअघि गर्नुभएको थियो र अहिले आफै प्रधानमन्त्री हुनुहुन्छ। के उहाँकै यो पालामा रवि लामिछानेले न्याय पाउँछन् अथवा रवि लामिछानेको मुद्दाको फेर यो सबै कुरा फोरफारक हुन्छ, के रहन्छ? हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अब भोलि संविधान दिवस डाक्टर साहब, अहिले संविधानमाथि विभिन्न खालका प्रश्न उठिरहेका छन्, अब कसरी अगाडि बढ्ने? नेपालको राजनीतिक यो विभिन्न यो 46 साल 62 63 यता सबै आन्दोलनले यिनै अनुहारलाई बेला बेला ल्याइरहेको थियो, तर यसपटक अनुहार परिवर्तन भएको छ। पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्रीका रूपमा हुन त खिलराज रेग्मी पहिला आउनुभएको थियो, तर यसपटक केही फरक देखिएको छ। अब कसरी अगाडि बढ्ला? संविधान दिवस हामी मनाउँदैछौँ। डाक्टर साहब, यहीँबाट सुरु गरेँ।
यसपटक कसरी फरक छ र? सबै पुरानै होइन र अनुहार त भन्ने, खालि कुन पदमा थिए भन्ने प्रश्न होला, तर महत्त्वपूर्ण नीति निर्णयमै रहेका व्यक्तिहरू होइनन् र तिनैजना कसरी
कर्मचारी मन्त्रीमा, जुन मन्त्रालयको कर्मचारी थिए मन्त्री,
अनि कसरी नयाँ भयो? उनीहरू त नीति निर्णयमा रहेकै मान्छेहरू हुन्। यस्तो भ्रम हामीले फैल्याउनु हुँदैन। मुख्य प्रश्न यस्तो किन भइरहन्छ भन्ने थियो, तर त्यो दोहोरियो। त्यसकारणले हामीलाई चाहिँ, मैले त भनेकै थिएँ, यो सरकारमा चाहिँ जेनजीको नेतृत्व हुनु पर्यो। किन रगत त उनीहरूको बगेको छ नि त, रगत उनीहरूको बग्ने अनि हालीमाली हाम्रो हुने भनेपछि त किन मर्नु पर्यो त मान्छेले? फेरि किन हुनु पर्यो यत्रो क्षति? 23-24 अरबको क्षति भन्ने कथा सुनेको थिएँ। मेरो विचारमा त्यसले मान्दैन, यो 1 खरबभन्दा उकालो छ यो क्षति, 100 अरबभन्दा माथि नै छ। अब राज्यको मुटुमा प्रहार गरिएको छ, केन्द्रीय सचिवालय छैन, सर्वोच्च अदालत विनष्ट भयो, जिल्ला अदालतहरू समाप्त भए, 72-75 जिल्लाका चाहिँ स्थानीय निकायहरूका संरचनाहरू विनष्ट भएका छन्। के को लागि? यतिको लागि? त्यस कारणले यो सुरुवात ठिक भएको छैन,
ए सुरुवात नै ठिक भएको छैन।
सुरुवातै ठिक भएको छैन।
डाक्टर साहब खुसी हुनुहुन्न? सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको छ, कुलमान घिसिङ मन्त्री बनेर आएका छन्, ओमप्रकाश अर्याल गृहमन्त्री बनेर आएका छन्।
होइन, म त कता हो कता खुसी छु नि, मेरै पुस्ताको प्रधानमन्त्री भएको छ, मेरै साथीहरू मन्त्री भएको छन्, म त कता हो कता खुसी छु। तर म खुसी भएर हुन्छ र भने, जो मऱ्यो ऊ खुसी हुनु पर्यो होइन भने, कि म खुसी हुने कुरा हो यो? म त यहीँ हाँसिदिन्छु, हाँसिदिउँ, एकदम मजा लागेको छ मलाई। सबै चिनिया साथीभाइ छन्, मलाई त प्रसन्नता छ नि। तर म प्रसन्न हुनु नहुनुले फरक पार्छ र भने, जसको ज्यान गयो, जसको रगत बग्यो, जे स्पिडले युवाहरू कुरा गर्दै थिए, हिजै पनि लोकतन्त्रलाई चाहिँ लोकतान्त्रिक तरिकाले चाहिँ अभ्यासमा ल्याइदिएको भए आजको स्थिति नै बन्ने थिएन। हामीले अनेकचोटि भन्यौँ यो परिवारवाद नगर, छोरी बुहारी स्वास्नी बोकेर नहिर न निर्लज्ज हो, कतिचोटि भन्यौँ। छोरी बुहारीको हुर्मात लिन्छ यो भनेर कमैयाहरू तलबाट चिच्याउँछन्, उसका लागि म बोलिरहेको छु, ऊ मलाई गालिरहेको हुन्छ। त्यसको परिणाम यो जेनजी हो। अब फेरि कथा दोहोऱ्याउने हो भनेदेखि अनि रगत बगाउनुको के मतलब भयो त? त्यस कारण म त औधी खुसी छु, सबै मेरा साथीहरू हुन्।
कथा दोहोरिन्छ, कथा फेरिएन।
होइन, दोहोरिसक्यो त। देशको पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री भएको छ, देशको पूर्व अर्थ सचिव अर्थमन्त्री भएको छ, विद्युत विभागको महानिर्देशक चाहिँ ऊर्जा मन्त्री भएको छ, अनि खोइ त यहाँ जेनजी।
आशा गरिएका व्यक्ति अब उहाँहरूबाट केही हुन्छ, अब उहाँहरूलाई चाहिँ त्यो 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 ठाउँमा लानुपर्छ भनेर हिजो जसरी आवाज उठिरहेको थियो त्यो ठाउँमा उहाँहरू पुग्नुभयो।
त्यो अब
त्यसलाई परिवर्तन अलि फरक मान्न सकिँदैन?
होइन, यसको लागि त यत्रो रगतै बगाउनु किन पर्थ्यो र?
कसले राख्थे? शेरबहादुर देउवाले ऊर्जा मन्त्री बनाउँथे, केपी शर्मा ओलीले ऊर्जा मन्त्री बनाउँथे कुलमान घिसिङलाई?
अब त्यो गौण कुरा भयो।
सुशीला कार्की प्रधानमन्त्री सोच्ने अवस्था थियो यो देशमा?
होइन, सुशीला कार्कीको त हुँदै नहुने भन्ने परिकल्पना थियो संविधानमा त, त्यो कुरै अर्को भयो।
होइन, महिला प्रधानमन्त्री हामीले पाउन सक्थ्यौँ?
महिला राष्ट्रपति नै पाइसक्यो, सभामुख पाइसक्यो, कति ढिलो थियो होला र महिला नै हुने आर्जु त भइहाल्थिन् नि यो रहिरहेको भए। त्यस कारण यो महिला पुरुषको प्रश्न होइन, यो रहिरहेको भए 6 महिनापछि आर्जु आफै हुन्थिन्, उनी पनि त महिला हुन्, छोरो जन्माइसकिन्, महिलै त हुन् होला नि। त्यो प्रश्न होइन के। प्रश्न चाहिँ जे भनेर यो आन्दोलन अगाडि आयो ती आन्दोलनकारीहरूका माग र तिनको नेतृत्व भयो कि भएन भन्ने हो नि त। त्यसरी हेर्दाखेरि त मैले त देख्दिनँ। मेरो माग थियो 23 वर्षको प्रधानमन्त्री हुन सक्दैन भने पनि 23, 13 र 27 को बिचको आन्दोलनलाई जेनजी भनिन्थ्यो। 23 को हुन सक्दैन थियो भने पनि 24, 27, 26 को व्यक्ति प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ माग थियो। अब अरू त साथीहरूका कुराहरू हुन्, त्यो कुरामा मैले किन लाग्नु पर्यो? साथीहरू भए खुसी नै छु, उहाँहरू झन् खुसी हुनुहोला, उहाँहरूको घरमा खुसियाली होला। तर जो जेनजी युवाहरूको बलिदान भएको छ त्यहाँ त दुःख होला नि त।
त्यही त डाक्टर साहब, अब जसरी बालेन शाहलाई सारिएको थियो जेनजी पुस्ताले भनेर, उनी नआए पछाडि सुशीला कार्कीले यो अवसर पाउनुपर्ने पाइयो भनौँ न सिधा हेर्दा।
अनि कहाँ सुन्नुभयो बालेन शाहले अवसर पाएका थिए भनेर सुन्नु कहाँ कहाँ सुन्नुभयो भन्नु त? मलाई
सम्पर्क भएनन्, सम्पर्क गरियो जेनजीका युवाहरूले भने,
त्यस्तो हावादारी कुरा गर्दै हिँड्नुहुन्छ। बालेनले त मेरो उमेर पुग्दैन, बढेको छ, अरू पनि नआउनु, मेरो उमेर 38 भइसक्यो, यो 28 मुनिकाहरूको आन्दोलन हो, दुर्गा सुवेदी नआउनु, दुर्गा परसाई नआउनु, ज्ञानेन्द्र शाही नआउनु, रविन्द्र मिश्र नआउनु भनेको सुने मैले। अनि तपाईँले यो कहाँ सुन्नुभयो मलाई?
तर सुशीला कार्की नआउनु त उनले भनेनन्।
होइन भन्छु,
समर्थन छ मेरो सुशीला कार्कीलाई, यदि उनले चाहिँ नै भनेको भए नहुने अवस्था पनि रहन्थ्यो।
होइन होइन, त्यो सुशीलातिर नजाउनु बाबा, जेनजीतिर आउन त, बालेनतिर आउँ। बालेनले म नै आन्दोलनमा सरिक हुनु, जो आन्दोलनमा सरिक भएको छैन त्यो कसरी यसको नेतृत्वमा आउने हो त भने नि मैले उनीहरूको मागको कुरा गरेको है। मैले मेरो म के चाहन्छु यसमा बहसै गरेको होइन, किनभने यहाँ यत्रो क्षति भइसक्यो देशको, अनि यही प्रवृत्तिका लागि यत्रो क्षति गर्नुपर्ने हो त भने नि। माओवादीका लागि त्यत्रो क्षति गरियो, अरूका लागि त्यत्रो क्षति गरियो, ऋण बोक्ने हामी, अनि हालीमुहाली गर्ने चाहिँ उनीहरू, अनि यसको बिचमा तादात्म्यता चाहिन्छ कि चाहिँदैन? कि हामीलाई यसको कष्ट हामीले कि नबेहोर्नु पर्यो होइन? उनीहरूले गोजीबाट निकाल्ने भए अर्कै कुरा भयो, हाम्रो पुस्ताले दुःख नपाउने, भोलिको पुस्ताले दुःख नपाउने भएदेखि त्यो अर्कै कुरा भयो। जब हामीले नै त्यो सबै बोझ बोक्नुपर्छ, हाम्रै करबाट उनीहरूले चाहिँ पालिनुपर्छ भने त्यसमा हाम्रो ओनरसिप चाहिँदैन। त्यो चाहिँ मलाई चाहियो क्या। को मन्त्री भयो को प्रधानमन्त्री भयो त्यो मलाई चाहिँदैन, जोसुकै होस्। जब त्यो मसँग जोडिन्छ, मेरो करसँग जोडिन्छ, मेरो देशसँग जोडिन्छ, मेरो भविष्यसँग जोडिन्छ भनेदेखि त मेरो से हुनु पऱ्यो नि त त्यहाँ। अब यहाँ अहिले हेर्दाखेरि चाहिँ युवा पुस्ताले रगत बगाएको छ। जबसम्म त्यो रगतको त्यहाँ रिकग्निसन हुँदैन तबसम्म त, किनभने फेरि भोलि तपाईँले आजको सुन्नु भएन होला, हाम्रो 50% चाहिन्छ भन्ने एउटा प्रेस मिट मैले देख्दै थिएँ यहाँ आउने क्रममा। त भने उनीहरूले त बखेडा झिकिसके, भनेपछि फेरि द्वन्द्व हुने भयो, फेरि हिंसा हुने भयो। तपाईँले देख्नुभयो सर्वोच्च अदालत पाल टाँगेर आफ्नो काम सुरु गर्दैछ। के का लागि? यतिका लागि? त्यही अदालतमा प्रधान न्यायाधीश भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि त्यही अदालतलाई माटोमा मिलाउनु पर्ने, यही हो कुरो। त्यस कारण त्यो कुरा चाहियो मलाई अहिले, ताकि फेरि यस्तो कुरा नदोहोरियोस्। त्यतातिर त म लक्षण देख्दिनँ। युवा पुस्ता भन्थे, जेनजी समूह भन्थे, के के भन्थे, उनीहरूको त कुरा के हो त्यो पनि थाहा छैन। अन्तरिम सरकार मार्फत आम निर्वाचन अथवा मध्यावधि निर्वाचन यही हो त जेनजी समूहको माग। तपाईँलाई थाहा छ के हो माग यिनीहरूको? के मागे हो यिनीहरूले?
भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार चाहिँ नहोस्, नेपो बेबी।
अब हुन्छ त? अब हुन्छ त त्यस्तो? नेपो बिबी नहोस्, भ्रष्टाचार नहोस्
यो त हाइज्याक भयो भन्छ नि डाक्टर साहब, हाइज्याक गरियो, हामीलाई चाहिँ व्यवस्था गरेर अहिले युवाहरू आइरहेका छन्, वास्तविक जेनजीहरूको भागाभाग छ, डर छ।
हो।
अब काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले यो जेनजी भन्दै लखट्ने अवस्था आउँछ भनेर उहाँहरू भाग्ने अवस्था छ भनेर आइरहेका छन्।
अनि तपाईँको अघिल्लो र यो नै त्यसो भने त मिलेन। तपाईँलाई सुशीला कार्की चाहियो, तपाईँलाई ती पूर्व
होइन, बनाइयो, त्यो हाइज्याक कसले गर्यो भन्ने कुरा भयो।
होइन, जो पावरमा छ त्यसले नै हाइज्याक गरेर होला, कसले? हामीले त गरेको छैन हाइज्याक। हामी त के भन्दैछौँ भने जसले यो उठायो तिनीहरूको हुनुपर्छ त हामी त भन्दैछौँ। हामी त हाइज्याकको कुरा गरिरहेको छैनौँ। हामी त के भनिरहेछौँ, जसले रगत बगायो त्यसको चाहिँ अन्तरिम सरकार हुनु पर्यो, हामी त यो भन्दैछौँ। र हामी के खोज्दैछौँ भने उनीहरूको खास माग चाहिँ के हो त?
अब जस्तो यो हुनुपर्ने वास्तविक रूपमा जेनजीले रगत बगाए, जेनजीका जो शहीद भए उनीहरूका माग पुरा हुनुपर्ने उनीहरूले भनेका थिए। अब यो नेतृत्व एउटै व्यक्ति भयो, यी दलगत रूपमै अगाडि बढ्ने त्यही अनुहार देखियो, परिवर्तन गर्नुपर्छ, युवा नेतृत्वमा आउनुपर्छ भन्ने, तर त्यो नेतृत्व गर्ने मान्छे नै नपाउने अवस्था, अथवा यो किन यो अवस्था आयो होला? आज सुशीला कार्कीलाई नै छान्नुपर्ने अवस्था, यो पनि हाम्रो पनि प्रश्न हो।
होइन, नेतृत्वै नहुने हो भने अनि यो विस्फोट किन गराएको त भाइ? यत्रो क्षति किन गराएको त्यसो भने? त्यसको औचित्य चाहिँदैन। भोलि त्यसो भने अर्कोलाई रिस उठ्ला अनि अर्कोले आगो लाउला। सुशीला कार्कीको राजीनामा त्यही पर्सिपल्टै माग्न थालिसकेको थिए, कारण यही हो। भोलि अर्कोको अर्कोले माग्ला। अनि कहिलेसम्म हामी यो धन्दा गर्ने त भनेको? जनयुद्ध लड्यो हुँदैन, संविधान सभा गर्यो हुँदैन, राजतन्त्र हटायो हुँदैन, के गर्दा चाहिँ हुन्छ त? मलाई त्यो चाहियो।
के गर्दा हुन्छ यिनीहरूलाई? के गर्दा पुग्छ यिनी? के गर्दा अगाउँछन् यिनीहरू? यिनीहरूले नखाएको हो र भने अनि के का लागि रगत बगाएको त? क्लियर कट चाहिँ मार्गचित्र हुनु पर्दैन? अर्काको घर घरमा आगो लगाएर अनि यही हो प्राप्ति? क्लियर हुनु पर्यो कि परेन मार्गचित्र? त्यसकारण मैले डे वानमै भनेको थिएँ, जेनजीभन्दा अरूको यसमा कुरा हुँदैन है, मान्दै मान्दैन। यदि उनीहरूसँग त्यो छैन भने हात उठाउनु पर्यो, दलहरू आउँछन्, यथावत चल्छ।
फेरि दलहरू नै हाली मुहाली हुन्छ।
होइन के गर्ने त अनि? खाली गर्दा भाग्रे भएको त प्रधानमन्त्री नै भागेर वनवास भइसक्यो, तपाईँ यहाँ विकल्प दिन सक्नुहुन्न। अनि मुलुकलाई त रिक्त त छोड्नु भएन होला नि त। अराजकताको पट्टि त हामी होइन होला कि लडिरहने जीवनभरि? त्यसको उत्तर चाहियो मलाई चाहिँ, ताकि क्षति कम होस्। असुरक्षा छ, मुटु ढकढक काम छ मान्छेको, हिँड्न हुने हो कि होइन थाहा छैन, धाकधम्कीको भन्दा अर्को कुरा छैन। अनि यो कहिलेसम्म हामीले किन लजिक हुनु पऱ्यो नि त। सर्वहाराको राज्य हुन्छ भनेर माओवादी, युवाहरूको राज्य हुन्छ भनेर जेनजी, नयाँ विकल्प भनेर रासोपा, अनि केही पनि हुँदैन कहिले पनि। अनि खुला जेलसम्म खुला गरियो, अब अपराध सुरु भयो, अपराध बढ्यो भन्छन्। अनि के गर्दा चाहिँ हुन्छ त? मलाई त्यो चाहियो के उत्तर। के गर्दा हुन्छ? रुँदा हुन्छ, हाँस्दा हुन्छ, मर्दा हुन्छ, बाँच्दा हुन्छ, यो देश छोड्दा हुन्छ, यहाँ फर्केर आउँदा हुन्छ, के गर्दा चाहिँ हुन्छ त? त्यो वे आउट दिनुपर्छ कि पर्दैन? त्यस कारण पछिल्लो पटक जेनजीहरूले यो झन्डा उठाए, उनीहरूले के सोचेर यो झन्डा उठाएको थिए त? मार्गचित्र छ कि छैन? छैन भने हामीसँग माग्नु पऱ्यो, हामी कोरिदिन्छौँ मार्गचित्र। मैले त डे वानमै भनेको थिएँ, यो संविधानको स्थगन, अन्तरिम संविधानको लेखन, अन्तरिम सरकारको निर्माण, त्यसपछि आम निर्वाचन। किनभने उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति भनेको छ। मैले नै भन्छु, त्यति बेला मेरा मागहरू पनि हुन्थे, महँगा संरचनाहरू बढी भए, विश्वविद्यालयहरू बढी भए, राजदूतावासहरू बढी भए, हाम्रो धेरै जसो बजेट चालु खर्चमा गयो, विकासको हामीले कुनै लक्षणै देखाउन सकेनौँ। यो विकासको मोडलै परिवर्तन गर्नुपर्ने हो कि, यी कुराहरू थिए हाम्रा पनि। अब के चाहिँ हो त त्यो चाहियो मलाई। अरू सबै गफ हो, गफ गर्नलाई त जति गफ गरे पनि हुन्छ, के पनि फरक पर्दैन।
यो अन्तरिम सरकारले त्यो तपाईँले भने जस्तो त्यो निकास दिन सक्ने अवस्था छैन।
होइन देला, तर त्यो अनुसारको पुस्ता अनुसारको निकास देला नि त। कुलमानले त्यो अनुसारको देलान्, रामेश्वरले त्यो अनुसारको देलान्, प्रधानमन्त्रीले त्यो अनुसारको देलिन्। तर जेनजीको कुरा आयो नि त यहाँ। के जेनजीले अर्कै सोध्छ अरे नि त। मैले त्यो शब्द नै सुनेको थिइनँ। अब म प्रधानमन्त्री भएँ, के निकास दिन्छु त मैले? के हो त स्पिरिट जेनजीहरूको?
त्यो त जेनजीले नै बनाएको भन्छन् फेरि मन्त्री प्रधानमन्त्री।
कुन? अब त्यसो भने धैर्य गरेर बसौँ न त हामी, भइहाल्यो, सक्यो त्यसो भने कुरै। जेनजीले बनाएको, मैले त जेनजीकै नाममा बनाइयो, भोलिपल्टै सुदन गुरुङले राजीनामा चाहियो भन्दै गरेको सुने, तपाईँहरूले सुन्नु भएन त्यो? खोइ त अनि फेरि
त्यो त कुनै व्यक्तिले बनाउने, व्यक्तिले राजीनामा माग्दैमा सरकार प्रमुखले राजीनामा दिनुपर्ने अवस्था त हुँदैन होला।
त्यसो भने जेनजीको टिम आफ्नो त खोइ त त्यसको लिडरसिप चाहियो। मैले तिन चारवटा कुरा भने, त्यसको विचार, त्यसको सिद्धान्त, त्यसको लिडरसिपको स्ट्रक्चर र त्यसको गन्तव्य, त्यो चाहियो भनेको थिएँ, चारवटा सूत्र। अनि खोइ त ती सूत्र पनि त आएनन्, छन् त कतै ती सूत्रहरू? यो जेनजीको लिडरसिपको हो त, उसले म भन्छ, उसले म भन्छ, तिन चारवटा त यहीँ देखिएको छ टिम। अनि खोइ त त्यो चाहियो नि त। किन त्यो चाहियो भने त्यस्तो अवस्थामा यसको जुन स्पिरिट हो त्यो चाहिँ विशृङ्खलित हुन पुग्छ। त्यसको स्पेसिफिक एउटा लक्ष्य हो। किन ठुलो क्षति छ नि त बाबा, 100 अरबभन्दा बढीको क्षति भन्दैछु मै, होइन? राज्यको मुटुमाथि हमला भएको छ, सिंहदरबार ढलेको छ, सर्वोच्च अदालत ढलेको छ, कुनै पनि जिल्ला अदालतहरू सग्ला छैनन्, सबै मिसिलहरू समाप्त भए। यति बेरोजगार बढ्यो कि 10 लाखभन्दा बढी बेरोजगार भएको सम्भावना आकलन गरिँदैछ। अब यसले गर्दाखेरि साउथ कोरियाको भिसा बन्द भयो, जापानबाट मानिसहरू लखेटिन थाले, युएईको भिसा बन्द भयो भन्ने बदनामीले गर्दा नेपाली भन्ने एउटा बदनामको जाति हल्ला गर्ने, झगडा गर्ने, काटमार गर्ने भन्ने भइरहेछ। ए जेनजीले चाहेको यही हो त, यही चाहेको थियो उनीहरूले। जेसुकै होस्, तर यो ढल्नुपर्छ भनेको हो भने ठिकै छ, यही रहेछ हाम्रो नियति भनौँला। अफगानिस्तान जस्तो, नेपालको सर्वोच्च अदालत जस्तो पाल टाँगेर जीवन बिताउला सक्यो। यही हो त युवाको चाहना। बेरोजगार भएँ, विदेश जानु पर्यो, मलाई रोजगारी चाहियो, यही देशमा चाहियो भन्ने स्पिरिटमा जेनजीको आन्दोलन गर्ने, अनि नजन्मिँदै चाहिँ 8-10 लाखको बेरोजगारी हुने भनेपछि त्यही हो चाहना उनीहरूको। मलाई त लाग्दैन उनीहरूको चाहना यस्तो होला उनीहरू। भनेपछि यो कसले गर्यो त? अब गृहमन्त्री नै यो विध्वंसको चाहिँ यो स्वीकार्य छैन, यसको चाहिँ जाँचबुझ हुन्छ भन्दैछन् गृहमन्त्री नै। अब प्रधानमन्त्रीले नै जुन विनाश सिंहदरबारमा भयो यो नेपालीले गर्नै सक्दैन भन्दैछिन् प्रधानमन्त्री नै, फेरि कसले गर्यो त त्यो? त्यहाँ जम्मै त नेपाली जस्ता नै देखिन्थे, ती को थिए त?
त्यसो भए तत्कालीन सरकारलाई कारवाहीको दायरामा जसरी उहाँहरूले अहिले एक्सन ओरिएन्टेसनमा जाने त्यसलाई कारवाही गर्ने भनेर उहाँहरू भनिरहनु भएको छ, त्यो सक्छ त अहिले अन्तरिम सरकारले कारवाही गर्ने? जसले यो गरे त्यही जगबाट उठेर प्रधानमन्त्री बने, त्यही जगबाट उठेर गृहमन्त्री बने, अब तिनलाई नै कारवाही गर्छु भन्ने अवस्था यदि रह्यो भने त्यो सक्छ त?
अब त्यो पहिला त यो घटना कसले गराएको भन्ने भयो, निवर्तमान सरकारले यो हामीले गराएको होइन, यो पुलिसले गोलीले हानेको होइन भन्दैछ। कसले हानेको त त्यसो भने यो गोली? त्यो नै जाँचबुझ हुनु पऱ्यो नि त अहिले। अनि चाहिँ अन्यल भएन। अब यो अन्यलता कायम रहिरहने हो भने अब जेनजीको जे मागहरू हो होइन, भ्रष्टाचार पनि एउटा मुद्दा थियो त्यहाँ, भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ त? पहिला त त्यो उनीहरूको मागको आधारमा हामीले डिबेट गर्नु पऱ्यो नि। त्यसै हावामा डिबेट गरेर त काहीँ पनि पुगिँदैन। खालि मैले सुनेको यो 13 देखि 27 समूहका युवाहरूले गरेको स्वतःस्फूर्तको आन्दोलन थियो यो। अब त्यसपछि त्यो एकै दिनको आन्दोलनले एउटा भयावह परिणाम ल्याइदियो होइन, मानिसका घर घरमा चाहिँ आगजनी भयो। अब त्यो मैले देख्दाखेरि बालेन बालेन तपाईँले भन्नुभयो, अब त्यो एआईको खबर हो कि वास्तविक खबर हो, उनकै मधेसको घरमा ढुङ्गामुढा भइसक्यो भन्ने सुन्थेँ। बालेनको यही हो त स्पिरिट। किनभने आफूले जब अरूको घर हानिएको छ भने त अर्कोले पनि आफ्नो घरमा हान्ने भयो। अनि यो के गौरवी कुरा हो त? यस्तै कुरालाई हामी ओहो भनिदिउँ? मैले देख्दा यो त एकदमै अप्रिय कुरा हो, यस्तो त मैले देख्दा स्वीकार्य हुन सक्दैन। त्यसो भने भोलि मलाई रिस उठ्छ तपाईँ घरमा ढुङ्गा हानिदिन्छु, अनि तपाईँलाई रिस उठ्छ मेरो घरमा हानिदिनुहुन्छ, यो त हानाहान गरेर सकिने कुरा हो यो त। अब धरानमा ऊ मनोज मियाङ भयो भन्दै थिए, यो चाहिँ मेयरकै उक्साहटमा भएको भनेर। अब यो सत्य हो भने त खतरा पनि भयो, यहीँ डिपुटी मेयरमाथि हानिएको छ। के हो यस्तो भने नि?
तत्कालीन सरकारको हट्टी स्वभाव, त्यो पछाडि हट्नै नहट्ने, प्रधानमन्त्रीले राजीनामा त्यो सुन्नमा आएको, प्रधान सेनापतिसँग कुरा हुँदा राजीनामा आए पछाडि हेलिकप्टर पठाउँछु भन्ने कुरा, राजीनामा दिन समेत तयार हुने नअवस्था अवस्था आए पछाडि यो भयावह दोस्रो दिन यो अवस्था आयो भन्ने छ। डाक्टर साहब, यो सत्य हुन सक्छ?
होइन, सत्य हुन सक्छ, तर यो कायदा कस्तो भन्ने कुरा त बाँकी नै रह्यो नि त। कुनै पनि निर्वाचित छ, जस्तो अहिले नै एउटा अन्तरिम सरकार बन्यो, यसै गरी यो सरकारलाई हटाउनु कस्तो हुन्छ त? जस्तो तपाईँले नै अघि भन्नुभयो, एउटा व्यक्तिले माग्दैमा राजीनामा दिने हो त भन्नुभयो। त्यसो भने एउटा समूहले माग्दैमा, एउटा घटना घट्दैमा निर्वाचित सरकारले पनि राजीनामा दिइहाल्नु पर्ने हो त? मिल्दै मिल्दैन यस्तो कुरा। उपयुक्त प्रक्रिया र विधिबाट, जस्तो तपाईँले यो जेनजी युवाहरूको त्यो आन्दोलन हुनुभन्दा अगाडिको डिक्लेरेसन सुन्नुभयो भने पनि जुन घटना त्यस दिन भयो त्यो आपत्तिजनक छ। उनीहरूले बिरुवा नतोड्ने, हो हल्ला नगर्ने, ढुङ्गामुढा नगर्ने, उत्तेजना नफैलाउने, यस्तो रहेछ नि त उनीहरूको त।
गीत गाउने, कविता वाचन गर्ने, भाषण गर्ने होइन।
अनि
अगाडिको दिन प्रेस मिटमै भनेका थिए, प्रशासनमा अनुमति लिने व्यक्ति छुट्टै छन्।
अनि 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 कसरी भयो, अनि कसरी भयो त यो सबै कुरा त यो हो नि त।
जेनजी
कुनै सरकार हटी थियो कि के थियो, प्रधान सेनापतिले के भने कसो भने, त्यो त पछिको कुरा भयो नि त। भनेपछि त कसैले अघि तपाईँले भन्नुभयो हाइज्याक, यो त कसैले हाइज्याक गर्यो हो, यसमा चाहिँ मेरो कुरा हो। अब यो के को कता भन्ने कुरा त यस्तो त भइआएकै त हो नि। 2007 सालदेखि नै नेपालमा यस्ता कुरा मात्रै भइराखेका छन्। यसले त मैले त समाधान दिँदैन, मलाई चाहिँ त्यो चाहियो।
बालेन शाहले जसरी लेख्नुभयो जेनजी युवाहरू ल जानुहोस् भनेर उहाँले पछिल्लो त्यो स्टाटसहरू आइरहेको छ। अब उहाँले चाहिँ के सोचिरहनु भएको छ अथवा बाहिर निस्किने अवस्था पनि अहिले पनि आएन, 6 महिना पछाडि चुनाव छ, अब निर्वाचन अन्तर्गत अगाडि बढ्ने भनेर अब दल खोल्ने कुरा पनि बाहिर छ। डाक्टर साहब के होला अझ यो? अब पुरानो अघि हामीले भने जस्तो व्यक्तिको ठाउँमा व्यक्ति ल्याउँदा त यो कुनै फरक आउने अवस्था छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी भनिएको छ, संविधान संशोधन गर्नुपर्नेछ, 2/3 ल्याउनु पर्नेछ, सदन पो विघटन भयो, संविधान त्यही छ। अब के होला डाक्टर साहब, जस्तो बालेन शाहको नेतृत्व पार्टी आयो भने त्यो चेन्जेस आउन सक्छ?
किन बालेन शाहको तपाईँहरूले यत्रो बढी प्रचार प्रसार गर्नुपर्ने किन? प्रायोजित हो तपाईँहरू? के कारणले कहिले रवि लामिछाने भन्नुहुन्छ, कहिले बालेन शाह भन्नुहुन्छ, किन यस्तो भन्नुहुन्छ मलाई सुनाउनु त? यो बढ्ता हो नि। यही कारणले मानिसहरूमा महत्त्वाकांक्षा आएको हुन्छ कि कहिले हर्क साम्पाङ भन्नुहुन्छ, अनि हामीले एउटा कुरा यो भन्यो भने ऊ आरोप आउँछ, ऊ भन्यो भने त्यो आरोप हुन्छ, यसरी समाधान हुन्छ र भने यस्तो गर्नु हुँदैन हामीले। ठिक छ, उहाँको एउटा जिम्मेवार पदमा हुनुहुन्छ, त्यो पद 4 वर्षलाई उहाँले जिम्मेवारी लिनुभएको, त्यसलाई उहाँले पूर्णता दिनुपर्छ। त्यो हैसियतमा उहाँले ठिकै काम गरिरहनु भएको छ। हामी जम्मै लागिमेली गरेर उहाँलाई सफल बनाउनुपर्छ, यति हो। अरू अरूको हकमा पनि यति हो। तर अब उहाँ जम्मै फेरि बालेन शाह म प्रधानमन्त्री हुन्न भन्ने, हर्क साम्पाङ म नभई छोड्दिनँ भन्ने, अनि हुने बित्तिकै एउटा कुरा गर्ने, नहुने बित्तिकै अर्को कुरा भन्ने, यसबाट त मिसलिड हुन्छ नि त।
भनेको बालेन शाहको चर्चा गर्नु जरुरी छैन।
होइन होइन, गर्नुहोस्, म केही भन्दिनँ। एकछिन रोक्नु पऱ्यो, यो समय गएछ। मेरो भनाइको मतलब मूल मुद्दामा हामी छैनौँ क्या, व्यक्तिमा उचित हुँदैन, किनभने असहिष्णुता पनि व्याप्त छ। तपाईँ देखिरहनु भएको छ, रवि लामिछानेकै कुराकानी गर्दाखेरि कस्तो कस्तो गाली आउँथ्यो, के के आउँथ्यो। अब अहिले हामीले भनेको दिशातर्फ रासोपा ओह्रालो लाग्दैछ नि त। रासो जसलाई मन्त्री बनाइएको थियो, जसलाई सांसद बनाइएको थियो, कुन रूपमा देखा पर्दैछन् त उनीहरू? अब के भन्छन् त उनीहरू? यस्तो हुन्छ, त्यसकारण तपाईँहरू सत्तापट्टि नजानुहोस्, तपाईँहरू संयमित हुनुहोस्। अर्कै म्यान्डेट छ तपाईँहरूलाई, तपाईँहरू एउटा युगान्तकारी काममा अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो यो भनाइ थियो नि त, उहाँहरू त्यो मान्दै हुनुहुन्न थियो। अहिलेकै जस्तो खालि सत्ता खालि सत्ताको कुरा थियो। अब अहिले के भयो त? अब अहिले त्यस्तो हो हल्ला म बहुत कम देख्छु। ज्योति मगरले पनि रासोपाभित्र सर्वत्र अवसर नपाएका मानिसहरू मात्रै थुप्रिएका छन्। को मान्छे उपयुक्त छ त ज्योति मगरले भन्दा? ज्योति मगर पनि ट्रोल पर्नु पर्यो र मलाई पनि अब डाक्टर साहब ज्योति मगरपट्टि लाग्नुहोस् भन्थे नि त, होइन? ज्योति मगरले त ठिकै भनेको रहेछ नि त, अहिले समयले देखायो नि त। त्यस कारण मैले भने सबैलाई त्यति मात्रै दिनुपर्छ जति ऊ हो। नेपालको चलन के छ भनेदेखि जसलाई जति दिए पनि हुन्छ, पचाउँछ कि पचाउँदैन, निल्न सक्छ कि सक्दैन, को मान्छे हो, के मान्छेले के गरिरहेछ त्यो नहेरिकन हामीले ला त अर्थमन्त्री, ला त प्रधानमन्त्री भनिदियो भने भोलि कोपित त मुलुक हुनुपर्ने हुन्छ नि त। एउटा व्यक्तिको मात्रै कुरा भए केही थिएन, यहाँ त देशको कुरा छ। पुर्खाले कत्रो मेहनत गरेर देख्नु, भारतमा देख्नुभयो, अब बहुत जल्द नेपाल इन्डियाका 29th state होने जा रहा है, अनहोनी स्थिति पैदा हो रहा है भन्छन् यहाँ। हाम्रो यही संस्कारले त हो नि। त्यस कारण मैले भने गम्भीर हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, लिडरसिप कमसेकम भिजनरी हुनु पर्यो, कमिटेड हुनु पर्यो, क्यारेक्टर हुनु पर्यो उनीहरूमा भन्ने कुरा यहाँ थियो। अब को हुने को नहुने कुरासँग यो सम्बन्धित नै थिएन, तर जसले यसमा हो हल्ला गरिरहेको थिए त्यो को हुने र नहुनेसँग नै सम्बन्धित थियो। अहिले पनि हामीले त्यो कुरा गऱ्यौँ भने तपाईँको कुरा त्यही हुन्छ, यो मन्त्री यो प्रधानमन्त्री नयाँ पुरानो त्यही कुरा हुन्छ यो। अब उहाँहरूलाई त्यो राम्रो लाग्दैन। हामीहरू भविष्य हेरेर बोल्दैछौँ, सबैलाई सोचेर बोल्दैछौँ, उहाँहरू आफूलाई सोचेर बोल्दै हुनुहुन्छ। त्यो सङ्कीर्ण कुरामा हामी किन फस्ने? बालेन शाहको कुरा गर्नुहुन्छ कि हुँदैन सँग सम्बन्धित छैन यो। यो समग्रतामा हामी जाने कि नजानेसँग सम्बन्धित छ। त्यसमा एउटा व्यक्ति एउटा अंश मात्रै हुन्छ, समग्रता चाहिँ सर्वत्र हुन्छ। मैले चाहिँ त्यो कुरालाई जोड दिनुपर्छ। हामीले अन्यत्रै जोड लगायौँ, किन यस्तो भइरहेछ मात्रै भन्नु खोजेको हो।
जस्तो धरानका मेयरकै कुरा गर्नुभयो यहाँले, उहाँले पटक पटक मन्त्री, प्रधानमन्त्री, त्यो नभए गृहमन्त्री, नभए अन्य मन्त्रीका रूपमा उहाँले भन्नुभएको थियो, तर अहिले फर्केर जानुभयो, धुरु धुरु रोँदै हुनुहुन्थ्यो। अब त्यो सोच्दा चाहिँ, त्यो हेर्दा उहाँ त एउटा पालिकाको प्रमुख, अहिले पनि पालिकाको प्रमुख हुनुहुन्छ, त्यो म्यान्डेट उहाँले पाउनु भएको छ 5 वर्षका लागि। तर अब उहाँले यो हात्ती गरिरहनु, यतापट्टि बालेन शाहसँग अझ फेरि त्यही कुरा आउँछ, उहाँहरूको यो लभ युका मेसेजहरू, यी स्ट्याटसहरू बाहिर आइरहेका छन्। यसलाई हेर्दा, झट्ट हेर्दा यो महत्त्वाकांक्षा मात्रै हो कि साँच्चै त्यो हुटुटी हो? डाक्टर साहबले चाहिँ के देख्नु भएको छ?
होइन, यो त अघि मैले भने यसको चाहिँ स्ट्रक्चर चाहियो। जो जसले यो मुभमेन्ट उठायो त्यसको के छ संरचना, त्यसको के हो पोलिसी प्रोग्राम, त्यसको के हो लिडरसिप, त्यसको के हो गन्तव्य, त्यो चाहियो। मैले भन्ने कुरा चाहिँ योसँग सम्बन्धित हो। त्यसले हामी यसरी यो गर्दैछौँ, हामी सफल भयौँ भनेदेखि यस्तो खालको क्याबिनेट लिडरसिप बनाउँदैछौँ, हाम्रो लक्ष्य यो हुनेछ भनिदिएन, हामीलाई बोल्न सजिलो भयो। अब यहाँ त जम्मैले कोही हुन चाहने कोही नहुन चाहने,
जसको पनि चर्चा, जेमा पनि मन्त्रीमा चर्चा।
अनि जसको पनि यस्तो भइदियो नि त। त्यसकारण जस्तो यहाँ ऊ प्रधानमन्त्री चाहिँ सन्दुक रुइतकोमा जानुभयो, मन्त्री अफर गर्न जानुभएको थियो, उहाँले अस्वीकार गर्नुभयो भन्ने कुरा आयो। अब मन्त्री पद मन्त्री खोज्न हिँड्न थाले प्रधानमन्त्रीहरू। हिजो के थियो, म भन्थेँ नि त यो राजदूतहरू बजारमा विज्ञापन भन्थेँ नि त, सोसियल अडिट हुन्छ, पोलिटिकल चाहिँ ऊ बनाइएको हुन्छ, एउटा डेकोरा बनाइएको हुन्छ, त्यो आधारमा राज्यले मूल्याङ्कन गरेर को मान्छे कहाँ ठिक छ, को मान्छेले राज्यको पक्षमा परिणाम झिक्न सक्छ, त्यो हुनुपर्नेमा अब बडाबड गरेर राजदूत बजारमा खोजेपछि पाइने कुरा हो त। अब त्यही कुरा ओर्लिँदै ओर्लिँदै अब मन्त्री भए ठाउँमा आइपुग्यो। अब मैले सुनेको प्रधानमन्त्री त्यहाँ आँखाको लागि जानुभएको थियो, बाहिर हल्ला आयो, मन्त्री अफर गर्न जानुभएको थियो, जो उहाँले अस्वीकार गर्नुभयो। यसबाट के प्रधानमन्त्रीको हाइट बढ्यो त? त्यसकारण यसरी होइन, म हुन्छु त्यसलाई बनाउँछु त्यसलाई बनाउँदिनँ होइन, त्यो जे म्यान्डेट छ त्यो म्यान्डेट अनुसार परिणामदायी काम गर्न सक्ने कि नसक्ने त्यो आधारमा मन्त्रीहरू बन्नु पर्यो। त्यो क्रममा अहिले देखा परेको मूलभूत कुरा चाहिँ के छ भने उमेर समूह छ। सानो उमेर समूहका बच्चाहरूले हामीले गर्न नसकेको काम र हाम्रो अकर्मण्यता विरुद्ध विद्रोह गरे र एउटा नयाँ परिवेश पैदा गराए। त्यो परिवेशलाई सार्थक बनाउने दायित्व अब हाम्रो होइन, उनीहरूकै हो। उनीहरू त्यो कसरी पुरा गर्छन् त, त्यसको मार्गचित्र चाहियो हामीलाई। हामी नै त्यहाँ जाने हो भने पनि मार्गचित्र चाहिँ त्यो हुन्छ, त्यो खोइ त भनेको मैले।
तर फेरि भोलि युवाले नेतृत्व गर्दा यो त युक्रेन बनाइयो, के छ भिजन, अलिक चाहिन्छ बुढापाका सबै बुझेको भन्ने पनि अवस्था होला।
ठिक छ, उनीहरूले भनिसके, आज भनिसके, आधी आधी गर्नुपर्छ।
आउँदैन डाक्टर साहब?
मैले त डे वानमै भने मिल्यो नि त कुरा त, आज भनिसके आधी आधी चाहियो, ठिक भने नि त उनीहरूले।
अब युवा चाहियो।
हो, आधा आधा चाहियो नि त, उनीहरूले ठिक भने नि त, आधा आधा चाहियो, कुरो त त्यही रहेछ। अब यतातिर उनीहरू अहिले पनि 75-80 नागेका बुढाहरू खोज्दैछन्, त्यो सुन्दैछु म, जसको कारणले आज यो देश यस्तो भयो, फेरि तिनीहरू नै। अनि विद्रोहको के मतलब हो फेरि? मेरो भनाइ चाहिँ यिनीहरू जम्मै मिलेर यो देशलाई यस्तो बनाएको हो नि त। अनि त्यसको विरुद्धमा यो आन्दोलन हो, यत्रो क्षति भयो त्यो बेहोर्नुपर्छ हामीले।
यो त उही 5 दलीय गठबन्धन जसका विरुद्ध लडियो, अन्तिममा आएर उहीसँग मिल्यो भने जस्तै भयो,
अनि भने जस्तो भएन, अनि यसका लागि यत्रो क्षति किन गरिरहनु पर्थ्यो? ओली एउटालाई मात्रै घिचुकमा समातेर निकालेको भए त भइहाल्थ्यो नि, किन सिंहदरबार तोड्नु पर्थ्यो? जब तोडि नै सक्यो भनेपछि त अनि चाहिएन परिणाम हामीलाई, किनभने अब त्यो त बोक्नुपर्छ भोलि हामीले,
त्यहीँ चलाउने हो।
त्यही चलाउने हो, खर्च त चाहिन्छ होला, आउँछ कहाँबाट त, भनेपछि उही ऋण लाग्ने हो, त्यो बोक्छ कसले त? जो बच्चा गर्भमै आएको छैन त्यो समेत ऋणी हुन्छ भोलि, अनि खेलवाड गर्न पाइन्छ? त्यो हो नि त कुरा।
अब डाक्टर साहबले तपाईँ जतिको व्यक्तिले केही सुझाव पनि दिनुपर्छ भने, भले तपाईँलाई चिनुन् नचिनुन् अथवा तपाईँलाई एप्रोच गरून् नगरून्, यहाँबाट भए पनि एउटा बोलिदिनु भएको थियो राजनीतिक विश्लेषक डाक्टर साहबले, भन्ने खालका पनि कुरा कतिपय आउँछन्, त्यस पछाडि पनि बुझिन्छ, कतिपय पढेर कतिपय पढेर भन्ने कुरा पनि आउँछ। यहाँले देख्नु भएको अब शिक्षाको कुरामा छ, स्वास्थ्यको कुरामा छ, खेलकुदको कुरामा छ, जस्तो महत्त्वपूर्ण मन्त्रालय अझ पनि बाँकी छन्, तर विगतमा ती कहिले पनि चर्चामा रहेनन्, कहिले पनि त्यो महत्त्वमा पर्दैनन्। यिनै गृह, यिनै अर्थ, यिनै भौतिक पूर्वाधार प्रधानमन्त्री भनिन्थ्यो। अब अझ बाँकी छन्। डाक्टर साहबको सुझाव चाहिँ के हुनसक्छ? जस्तो यहाँले अघिदेखि दबाब भनेको दाबी गर्दै आएको जेनजी पुस्ताले गर्नुपर्छ, उनीहरू आउनुपर्छ, उनीहरूले गरेको भनिरहँदा त्यस्तो व्यक्ति को देख्नु भएको छ? अब कुनै ग्रहबाट ल्याउने त होइन, यहीँबाट आउने हो। डाक्टर साहबले चाहिँ देखेको मार्गचित्र चाहिँ त्यो अलिअलि त्यो रोड म्याप चाहिँ डाक्टर साहबले भन्न पनि सकिन्छ, के छ अवस्था?
होइन, त्यो त मैले सुरुमा चाहिँ 10 सूत्र जति होइन, राइट म्यान राइट प्लेस कुरा टाइपको, रिवार्ड एन्ड पनिसमेन्ट टाइपको, सामाजिक न्याय टाइपको सुनेको थिएँ। ती सबै चाहिँ बुँदाहरू मलाई एकदम राम्रो लागेको थियो। 23 गतेभन्दा अघिल्लो सोसियल मिडियामा सायद 23 भनेपछि 20-21मै मैले त्यो देखाएको थिएँ, मलाई राम्रै लागेको थियो मुद्दा अगाडि नै बुँदाहरू त्यो प्रस्तोता पनि देखिरहेको थिएँ मैले।
ए प्रदर्शनभन्दा अगाडि नै यो माग हो, यो रोड म्याप हो,
यो एकदम राम्रो, त्यो मसँग टच गर्थ्यो क्या त्यो। म भनिरहेको थिएँ राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ, सोसियल जस्टिस हुनुपर्छ, मेरिटोक्रेसी हुनुपर्छ, यो भनिरहेको थिएँ। मैले भनेको पनि थिएँ, 10वटा बुँदा थिए त्यहाँ, 10वटा मध्ये 8वटा बुँदा चाहिँ मेरा थिए। म दङ्ग थिएँ, राम्रो मुद्दा उठाएछन् साथीहरूले भन्ने लागेको थियो। त्यसपछि त अघि तपाईँले भन्नुभयो यो हाइज्याक भयो, कहाँ पुग्यो कहाँ पुग्यो। अब त्यसपछि के भयो, जेनजी भनेको को हो को हो नै थाहा हुन छोड्यो। त्यसपछि के सुन्यो, जेनजीहरू नै भागाभाग छन्, त्यस्तो पो सुनियो त। त्यसकारण जबसम्म त्यो कुरा क्लियर हुँदैन यसमा बहस गर्नुको के हो? मैले सुरुको दिनमा के भनेको थिएँ भने अब यो संविधान जानुपर्छ, किन राज्य नै असफल भइसक्यो नि त, राज्य भागाभाग भयो नि त, हात उठायो नि त, प्रहरीले भागाभाग भयो। 23-24 गतेको दिन त त्यस्तो भयो नि त, यहाँ त केही नै थिएन नि त,
सेनाको शरणमा सबै
केही थिएन नि त यहाँ त। भनेपछि यो संविधान कम्प्लिट कोल्याप्स गर्यो, अब अन्तरिम संविधान बनाउनु छ। मेरो एउटा यो थियो। दोस्रो अन्तरिम सरकार, त्यसमा युवाहरूको जेनजीहरूको लिडरसिप हुनुपर्छ, दोस्रो यो थियो। तेस्रो अन्तरिम सरकार, चौथो यसको न्यायिक जाँचबुझ, पाँचौँ आम निर्वाचन। यति हो कुरा। अब तपाईँ मसँग आज यो कुरा सोध्दै हुनुहुन्छ, मैले यो कुरा 25 गते नै भनेको। तपाईँ भन्नुहुन्छ तपाईँको कुरै चिन्दैन, तपाईँ मलाई चिन्दैन त मेरो कुरा पनि सुन्दैन होला, अनि त्यसो भए किन भन्ने त यो? कुनै अर्को माधुरी दीक्षितको कुरा गरौँ, सी is very beautiful, कस्तो राम्रो लाग्छ मलाई त माधुरी दीक्षित। अब यहाँका हिरोइनको कुरा गरौँ भने कुट्न आइहाल्छन्।
भने यहाँले नै भन्नुभयो जेनजीले चिन्दैनन् मलाई भनेर यसअघिको अन्तर्वार्तामा भन्नुभएको थियो। अब के हुन्छ, को आउनुपर्छ? जस्तो डाक्टर साहबले राइट म्यान राइट प्लेसको कुरा गरिरहँदा ऊर्जामा कुलमान आउनु, अर्थमा रामेश्वर खनाल आउनुलाई डाक्टर साहबले खुसी नै छु भन्नुभयो। अब चाहिँ को देख्नु भएको छ?
होइन, त्यो प्रश्न होइन कि बाबु अहिलेको, त्यो त समग्रमा त्यो चिज चाहियो मलाई। अहिलेको प्रश्न चाहिँ अहिलेको जुन चुनौती हो त्यसलाई कसरी परिणाममा पुर्याउने भन्ने हो नि त।
हो
त्यसरी हेर्दा अहिलेको तत्कालीन कार्यभार के हो भन्दा जेनजीहरूका जे एजेन्डाहरू छन् त्यसको सम्बोधन, त्यही होइन जसले रगत बगायो यसमा। अब हामीले लोभिने, हामी त अकर्मण्य पुस्ता हौँ, सिन्को नभाँच्ने, अनि अर्काले खनेको पिँडालु बारीमा गएर अनि तपाईँ ढलिमली गर्ने को हो तपाईँ त्यो गर्ने? के तपाईँको योगदान छ यसमा? अनि तपाईँ नै ढलिमली गर्ने? माओवादी अहिले पनि भन्छ नि त, यो जम्मै मैले ल्याएको, कसरी यो आयो भन्छ नि त, जम्मै एजेन्डा मैले ल्याएको भन्छ नि त, ऊ लड्ने म, ल्याउने म, अनि तिमीहरूको ढलिमली भन्छ। त्यो पनि यसको पछाडि कारण छ भन्ने पनि भित्रभित्र चर्चा परिचर्चा हुन्छ। अनि किन यस्तो भयो त भन्दा मार्गचित्र क्लियर छैन।
भनेको जेनजी पुस्तामा अब कसैले पनि त्यो ढलिमली गर्ने म हुँ भन्ने नजाँदा हुन्छ।
होइन, म त्यो भन्दिनँ, मलाई चाहिँ त्यो चाहियो। मलाई यो जुन क्षति भयो, यो जुन हताहत हो, त्यसको औचित्य चाहियो नि, चाहिएन? यो जम्मैका लागि बोल्दै, मेरो लागि त, मलाई त यही भयो, म पनि एउटा छिरेँ भने स्वाद भयो नि। सबै चिनेका मन्त्री भए, प्रधानमन्त्री भए भने मलाई स्वाद भएन, तर यो मेरो कुरा होइन नि त। अझ हाम्रो चाहिँ जो पुस्ता छ यो असक्षम र बेइमान पुस्ता हो, यो भ्रष्ट पनि हो यो। त्यस्तो पुस्ताले फेरि हुने, त्यसकारण उनीहरूले विद्रोह गरे, उनीहरू हुनु पर्यो नि त। अहिले मोरल्ली म हुन मिल्छ? पोलिटिकल्ली फिजिकल्ली त मिलेन, मिलेन, मोरल्ली पनि म हुन मिलेन, मेरो योगदान छैन, कसरी म हुन्छु? भनेपछि जसले गरेको हो यो, जसको नीति त्यसको नेतृत्व हुनुपर्छ भन्ने छ। नीति जेनजीको नेतृत्व मेरो, त्यस्तो हुन्छ? म त मेरो हिसाबले चलिहाल्छु नि। त्यहाँ गएँ भने, म त्यहाँ गएँ भने हायर एजुकेसनलाई जोड लगाउँछु, शिक्षालाई जोड लगाउँछु, मेरा जे सिद्धान्त छन् 5वटा सूत्रहरू ती म अपनाउँछु। जेन्जीको के हो त? म भन्छु meritocracy, accountability, transparency, right man right place, reward and punishment. Gen Z के भन्छ त? जसले राम्रो काम गरेको छ उसलाई म रिवार्ड दिनुपर्छ भन्छु, जसले गलत गर्लो ठोक्नुपर्छ भन्छु म त। जेन्जी के भन्छ त? मलाई चाहिँ त्यो चाहियो। अब त्यो प्रश्न होइन नि त अहिलेको, त्यो त मेरो दृष्टिकोण हो। अहिलेको प्रश्न जेन्जीको चाहिँ के हो त? फेरि उसको मार्गचित्र के छ? जस्तो मैले भने यो संविधानलाई स्थगन पठाइदिए हुन्छ, अब प्रधानमन्त्रीले यसमा शपथ खाइसकिन्, सकियो। अब तपाईँ नै भन्दै हुनुहुन्छ कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति, त्यसको लागि त निर्वाचनमा जानु पर्यो, बहुमत ल्याउनु पर्यो, अनि संविधान संशोधन गर्नु पर्यो, त्यसपछि मात्रै हुन्छ। अनि जेन्जीको त्यही हो त कुरो। भरे भएन भने फेरि अर्को विद्रोह गर्ने, फेरि लड्ने। मैले चाहिँ त्यहाँ चासो व्यक्त गरेको। अब को के कता भन्ने कुरा मेरो लागि त्यस्तो महत्त्वको होइन
अब अन्तिममा छौँ। अन्तिममा जस्तो अहिले सुशीला कार्की प्रधानमन्त्रीका रूपमा हुनुहुन्छ, उहाँ नै हो रवि लामिछाने। अहिले उहाँको तपाईँले अघि भनिहाल्नुभयो, उहाँले सुन्नु भएन जो हाइप अहिले देखिरहेको छ हो, उहाँले कारागारबाट आउँदा जसरी सबै कुरा उहाँले नै हो अहिले भगाउने कैदीबन्दी भनेर जसरी चर्चा भयो, आलोचना, चर्चाभन्दा बढी आलोचना देखियो। अब के देख्नु भएको छ यही अवधिमा सुशीला कार्कीले प्रतिशोध हो भनेर भनिरहनु भएको थियो, अब आफू प्रधानमन्त्री हुनुहुन्छ, अब के गर्नुहुन्छ? रविले यो बेला जस्तो उहाँको मुद्दा प्रक्रिया अगाडि बढ्ने, त्यो निस्किने अथवा भित्रै बस्ने अवस्था यो चाँडै टुङ्गिन्छ, 84सम्म हुन्छ कि भन्ने थियो हिजो। डाक्टर साहबले के देख्नु भएको छ?
होइन। अब संविधान दिवस छ, त्यसलाई नै पारेर उहाँलाई रिहाई गरिदिए भइगयो नि त। यदि प्रधानमन्त्रीको त्यो राय हो भने किन लडिरहने? एउटा छोरालाई जेलमा थुनेर के जित हुन्छ र हाम्रो? सक्यो नि त। हिजो चाहिँ के रिगल अरे नेपालगञ्जको,
रिगल डन, रिगल
रिगललाई छुटाउन मिल्ने, रेशम चौधरीलाई मिल्ने, रवि लामिछानेलाई आखिरी चाहिँ सहकारी त मासेको, ठुलो राज्य अपराध गरेको त होइन होला। त्यसको मुख्य कर्ता चाहिँ जीवी राई भन्छन्, उनको नामै आउन छोडिहाल्यो। त्यत्रो मान्छे रिहा भए हिजो भनेपछि 15,000 रिहा भए भनेपछि एउटा मान्छेलाई जेलमा थुनेर के बहादुरी हुन्छ? यदि प्रधानमन्त्रीले हिजो त्यसरी देख्नुभएको भने उहाँ अहिले पावरमा हुनुहुन्छ, असोज 3 गते संविधान दिवसको दिन उहाँलाई रिहा गरे भइगयो नि त। मेरो शुभकामना छ रविमा।
मुद्दा त टुङ्गिनु पर्ला फेरि,
किन टोकिनुपर्छ? रिहाई सरकारले फिर्ता लिए भइहाल्छ नि, के कुरा अरे, सरकारले फिर्ता लिन्छ। अनि संविधान दिवसको उपलक्ष्यमा बाँकी सजाय माफ बिना हुने गरी रवि लामिछानेलाई रिहा गरिएको छ। सिधो कुरा। किन ल्याङ ल्याङ हो रात दिन, किन हुँदैन भइरहेछ र?
त्यस्तो पनि हुनसक्छ,
रेशम चौधरीले 8 जना मारे भने होइन भयो त, अदालतले नै हुँदैन भनिरहेछ, सरकारले फिर्ता लियो, सिधो कुरा।
भोलि अरूले पनि भन्लान्
किन भन्छन् भने भन्छन् त, बाटो त्यही छ भनेपछि मैले खनेको बाटोमा सबैले हिँड्न पाउँछन् भने तपाईँले हिँड्न पाउनुहुन्न।
चार खालमा भएन, दीपक मनाङे बरु जायज रहेछन्, उन त त्यहीँ बसे भन्ने खालका कुरा पनि आए।
तर रवि लामिछानेले त्यो बाटो लिएनन् नि त, उनी त उन्मुक्त भएर आए त, उनलाई त बाहिर आउन हतार रहेछ। दीपक मनाङे सजाय भुक्तान गर्नेपट्टि रहेछन्, त्यो त आफ्नो प्रतिबद्धता हो नि, त्यतातिर नजाउँ न।
हो भोलि ठ्याक्कै यो कुरा आउँछ, संविधान दिवसको दिन माफी गर्ने, हामीलाई चाहिँ किन भित्र हाल्ने भन्ने कुरा पनि त अरूले भन्लान्।
होइन, भन्ने भन्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, रेशम चौधरी जिन्दाबाद के गर्छ हौ?
सुशीला कार्कीज्यूलाई के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
अब प्रधानमन्त्रीज्यूलाई चाहिँ म संवेदनशील हुनको लागि भन्छु, नयाँ पुस्ताको यो कुरा हो, आफू पुरानो पुस्ताको हुनुहुन्छ भन्दैमा पुरानो पुस्तातिर नफर्किनुहोस् प्रधानमन्त्रीज्यू। नयाँ पुस्ताको एसपिरेसनलाई हेरेर चाहिँ तपाईँ काम गर्नुहोस्, म त त्यो भन्छु। मेरो त कसैले पनि सुन्दैन, उहाँले पनि सुन्नुहुन्न, म निश्चिन्त छु त्यसमा।
हस् डाक्टर साहब, कार्यक्रममा आउनुभयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।